समस्या देखेको आमाहरूले बाको माया पाएनन्, अनि छोरालाई हुर्काएपछि छोराले चाहिँ मलाई लोग्नेले नगरेको माया गर्छ भन्ने सोचाइ हुन्छ कि आमाहरूले।
पाएनन् पाएनन्। त्यो पनि सोच।
अनि त्यसले गर्दाखेरि छोरासँग यति आसक्त हुन्छन्, यति आश्रित हुन्छ।
हुन्छन् बिचरा, त्यो पनि आश गर्नुहुन्न हेर्नुहोस् आमाहरूले।
अनि त्यो छोराको आफ्नो बुहारीसँग नआएको श्रीमतीसँग उसको सम्बन्ध राम्रो हुँदैन, जबकि छोराले चाहिँ आमाको आमाको होइन, आमालाई चाहिँ नि टेक केयर गर्दा गर्दै, आमाको इमोसनल निड पुरा गर्दा गर्दै आफ्नो बुढीको आवश्यकता, आफ्नो परिवारको आवश्यकता उसले गर्न सक्दैन कि।
देखिरहेछ। अँ अँ
आमाले चाहिँ नि ए बिहा नगरिन्जेल त सब राम्रो थियो, मेरो छोरो थियो, बिहा गरेपछि चाहिँ नि फरक भयो, बदलियो भनेपछि त छोरोले पनि फेरि कोसिस गर्नु पऱ्यो, फेरि होइन म यहीँ छु भनेर बाले नदिएको माया दिनु पऱ्यो फेरि छोरोले।
अँ
खास कुरो त धेरै जसोमा मम्मी त्यो छ कि।
त्यो पनि छ।
अनि त्यो अब ऊ श्रीमान छोरा बुहारी कोठामा ढोका लगाएर बसे अथवा विदेश गएका छन् अथवा घर बाहिर गएको छन् भने फोन गरेको गरे गर्ने अथवा के गरिरहेको छस् भनेर बिहानै बेलुका चाहिँ नि कति बजी सुतिस्, कोसँग सुतिस्, कतिखेर सुतिस् भनेर यो सबै कुरा चाहिँ नि ख्याल गरेर त्यस्तो खालकोले गर्दाखेरि पनि सम्बन्ध आजकल बिग्रिएको छ क्या।
अँ ए त्यो थाहै नपाई नपाई बिग्रिन्छ, गर्छु भन्दा भन्दै बिग्रिन्छ क्या।
त्यति धेरै छोराछोरीसँग आसक्त हुनु हुँदैन आमाहरूले, आफ्नो जिम्मेवारी पुरा गरेको हो त्यो।
हुँदैन। होइन, अब खुट्टो लगाइयो पाइयो भइहाल्यो, यिनीहरूले दुःख नपाउन्, आफ्नो नि आफैसँग जे छ उसैमा सन्तोष हुनुपर्छ। यो चाहियो ऊ चाहियो भनेर धेरै कराउन नि हुन्न क्या केटीकेटीलाई आमाहरूले क्या। पहिला आफ्नो पाला नगरेको इच्छा फलानीले यसो गरे, म त इच्छा मेरो छोराले पुरा गरिदिएला नि भनिन्छन्।
हो, अनि लोग्नेले छोडेर गयो, छोराछोरीलाई हुर्कायो, तिनीहरूले हेर्लान् भनेको छोराछोरीले पनि छोडेर गयो, म के गर्ने अब भन्छन् क्या आमाहरू। आफ्नो जिन्दगी आफै पाल्ने,
आफैले गाड्ने हो, कोही पनि छैन भनेर सोच्नु पऱ्यो। आफै आएको आफै बाँच्ने हो, जति बाँच्छु जे हुन्छ हुन्छ भनेर आँटेर बस्नुपर्छ।
छोराछोरीले छोडेर त उनीहरू आफ्नो त्यही गर्न हुर्काएको होइन त नि, आफ्नो गरेर खानु भनेर
अब भन न, त्यो पनि भयो। आफ्नो पाला आउँछ, श्रीमान श्रीमती बाहिर गएर रमाए बाबुआमालाई छोडेर होइन, अब उनीहरूलाई पनि त्यही पालो आउँछ नि, उनीहरूलाई पनि छोड्नु पऱ्यो नि।
हो त नि।
दुःख सुखले त आफ्नो जीवन आफैले बिताउने हो। जसरी बितायो भने बितायो, सुखले बितायो भने बितायो, दुःखले बितायो भने बितायो। बाबुआमासँग त बसेनन् अहिलेको मान्छे। पहिला पहिलाका जबरजस्ती थियो, गाउँमै जान्थे, जागिर सागिर जाने, इन्डिया सिन्डिया जानेको हो, नत्र भने गाउँमै बस्थे गर्थे त नि। अहिलेका त पढे लेखेका छन्, अब सबै सहरतिर पसे, गाउँमै बसे भए ती बुढाबुढा ठिक हुन्थ्यो क्या।
सबै आफू सहरतिर पसे।
खास कुरो सहर बस्नाले छोराछोरीको पछि लाग्नाले बिग्रियो क्या,
छोराछोरीको पछि लाग्नु हुँदैन क्या, छोराछोरीको पछि लाग्नु हुँदैन।
लाग्नु हुँदैन। छोराछोरीमा धेरै आशा नगर्ने भयो, अब तिमीहरू गर खाऊ, मलाई चाहिएन भन्नु पऱ्यो क्या।
खास समस्या चाहिँ के रहेछ भने बाबाले पनि माया देखाउन नजान्ने, गर्नु त नगर्ने गर्ला नि अथवा के छ। अनि त्यसपछि छोराछोरीसँग चाहिँ नि छोराहरूसँग अझ धेरै आसक्त आमाहरूको आसक्ति देखेर त
होइन, बाले नि माया गरे बिरले गरे होला नि भनौँ, अब के गरे त्यो आफूले लिन नसके नि हुनसक्छ होइन, कतिको त सबैको एउटै हुँदैन नि त, अनि हुनसक्छ त।
माया लिन नसकेर
हरेक ठाउँ छ नि गौडा गौडा, कसरी बुझ्ने कसरी बुझाउने भन्ने कुरो हो। कोही पनि दुखी नहुन्, सबै सुखी हुन्। तर विचार पुऱ्याएर केटाले भन्दा केटीले सम्हालेरै अगाडि बढ्नुपर्छ, दह्रो बन्नुपर्छ बिहा हेरिसकेका केटीलाई पनि। त्यो आफू खम्बा नबनिकन जम्मा हुँदैन केही,
आफूले दह्रो सिमाना निर्धारण गरेर
खम्बा बनेर जम्मा पार्नु पऱ्यो क्या सबै थोक।
केटीलाई
फ्यामिलीले गर्नु पऱ्यो, फ्यामिली बनाउनु पऱ्यो, धन जोड्नु पऱ्यो, धन किन्नु पऱ्यो, यसो गर्नु पऱ्यो। बाटो देखाउने त हो नि, बाटो देखाउने त केटीले हो क्या।
त्यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने ईर्ष्या कहाँ आउँदो रहेछ भने अब बुढोले चाहिँ नि आमालाई बढी ध्यान दियो अथवा आमाको कुरा सुन्न थाल्यो भने चाहिँ उसले
त्यो ईर्ष्या नगर, गरोस् तिम्रो बाबुआमालाई गर भनेर छोडिदिए पनि केही फरक त पर्दैन। त्यसमा खम्बा भएर गर्नसम्मको गर्ने, नगर्ने भन्दा बढी भएको त बोल्नु पनि पऱ्यो।
होइन उसका बुवा आमालाई उसैले गर्छ कति कुराहरू गर्ने कुरो, र अर्को कुरा चाहिँ नि यतिसम्म गर्ने, योभन्दा बढी नगर्ने कुरा त्यो पनि त भन्न सक्नु पऱ्यो नि।
नगर्ने पहिल्यै चाहिँ श्रीमान श्रीमतीले सल्लाह गरेर टुङ्ग्याउनु पर्छ क्या त्यस्तो बातमा।
तिम्रो बाबा छ, तिमी डिल गर, मेरो साथ
किन बोल्दै नहुने, हेर्नै नहुने, नगर्ने पनि होइन। अब छोरो बोल्छ, अब होइन नभने पनि के भन्नु, आत त पऱ्यो।
होइन त बोल्नु त पर्यो,
जतिखेर नि लुप्त भयो भने आमा बाबु नि हुनु भएन, छोरा छोरी पनि हुनु भएन, ठिक्क रहने
आफ्नै कन्ट्रोलमा सबै कुरा हुनुपर्छ भन्ने भएन के।
भएन क्या। सबै बुहारीको नि हुँदैन, सासूको नि हुँदैन, छोराको नि हुँदैन।
हरेक मान्छे छुट्टा छुट्टै हो, आफ्नो इच्छाले बाँच्न पाउनुपर्छ फ्रिली भन्ने कुरा।
ए बा नि त बस ठिकै छ नि त, घात नगरेसम्म त केही फरक पर्दैन क्या। बाबुआमाको नि माया बोलेर यसो गरेर केही हुँदैन क्या।
अब खास अर्को चाहिँ नि पैसा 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 ऋण भन्ने हुँदो रहेछ कि।
पैसा पनि धेरै चाहिँ अब त उसले कमाएर उसको घाँटी हेर्नु पऱ्यो नि, कति कमाइ छ, कति छ, कति आम्दानी छ, त्यही अनुसारले छोराले पनि क्यार गरौँ भनेर बाबुआमाले नि यसो विचार गरेर खर्च गर्नु पऱ्यो। यहाँभन्दा पनि तेरो फ्यामिली हेर बाबु, तेरो फ्यामिली हेर भने उनीहरूले पनि त गर्छन् नि। फ्यामिलीलाई जोड गर हामीलाई भन्दा भन्नुपर्छ क्या।
त्यही त, त्यही त। तर कतिको चाहिँ आफ्नो पहिला नगरेका सपना चाहिँ पुरा होस् भने जस्तो लाग्दो रहेछ।
पुरा पनि के चाहियो र मर्ने बेलामा सबै आफ्नो शरीर त धेरै हुन्छ, के पुरा गर्नु छ र अब?
सुन लाउने, घुम्न जाने।
त्यो सुन भन्ने कुरो त त्यो चोरको नास हो, सुन लाउनु पर्दैन हजुर। धेरै सुन ला ठुलो हुने कुरो त देख्दिनँ म त। किन घुम्न त अलिअलि त आफै नि घुमे हुन्छ नि, कति पो घुम्ला नि त, एक दुई ठाउँ लैदिए पनि केही नास घाटा छैन।
घुम्न जाने, ऋण लिने, बोझ खाने, रमाइलो गर्ने, अब नयाँ कपडा लाउने, त्यस्तै त्यस्तै हुँदो रहेछ कि बिचरा।
ऋण लिने बोझ भन्दा पनि त्यस्तै सानो सानो आम्दानीलाई गाह्रै हुन्छ त्यो पनि।
त्यही भनेको त नि, त्यो भएर चाहिँ गाह्रो हुने कि।
फेरि जोसँग छैन उसैलाई इच्छा बढी हुन्छ, जोसँग छैन नि उसलाई धेरै आकाङ्क्षा हुन्छ, छ उनीलाई केही मतलब हुन्न फेरि।
ए के फरक पर्दो रहेछ भन्ने थाहा पाउँछ उनीले, नहुनेलाई के के नहुन्छ भन्ने ठान्छ, केही पनि हुँदैन भन्ने कुरा थाहा पाउँदैन क्या।
थाहै पाउँदो रहेछ नि त नि, त्यो लुगा राख्नेको हैरान सुन लिएर
सुन मात्र नि, कपडा नयाँ लाउनेदेखि देखाउनेदेखि लिएर धनी छ भनेर देखाउने देखावटी हो।
कपडा पनि क्यार्ने हो, एकचोटि धोसी थोत्रो भइहाल्छ बेकार, एकचोटि गएपछि थोत्रो भइहाल्छ। त्यो थन्क्याउँदा भएन, धुँदै गएन, छैन भने कति आनन्द।
तर आसक्त गरेर अर्काले कोमा चाहिँ आश नगर्ने के, ऋण लिनेदेखि जस्तो।
होइन धेरै होइन, केटीकेटीलाई भार नपारिदिए हुन्छ, सकभर बुढी आमाहरूले गर्छन् होला नि, बरु आफ्ना छोराछोरीको आफूलाई माया लाग्छ।
अब हो के अरे, अब धेरैको त मलाई त नबुझ्ने आमाकै छोरीछोरीको आउँछ होला नि त मेसेज।
बुझ्नुहुन्छ बुझ्नुहुन्छ, बुझ्नुहोस् है, बुझ्नुहोस्, अब यस्तै हो, यस्तै हो संसार भनेर खुसी हुने क्या।